टिभी। म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ? हो म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ? मैले झै माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ? पाउँछौ कि पाउँदिनौ?
अङ्कितको भिडियोलाई शिव परियारले पनि सेयर गर्नुभयो होइन?
हजुर, एकपल्ट गर्नुभएको थियो केही महिना पहिले।
पछि गएर स्वर राम्रो भयो भन्ने कुरा गर्नुभयो। पहिले के स्वर राम्रो थिएन र?
पहिले भन्नाले पनि त्यति अब मान्छेलाई सबैभन्दा ठुलो कुरा मेहनत र रियाज आवश्यक पर्छ।
अंकित परियार सबभन्दा बढी प्रभावित कुन गायकबाट?
म चाहिँ आधुनिक गीतमा सबैभन्दा प्रभावित भनेको त गायक दादा प्रमोद खरेल नै हो, अनि त्यसपछि शिव परियार दादा।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा। म तपाईँको उदास बिन्दासको साथी जीवी चिरणी यानि कि चिरञ्जीवी सापकोटा उपस्थित भइसकेको छु र हामीले युट्युबमा बिन्दास टिभी भनेर एउटा नयाँ युट्युब च्यानलको सुरुवात पनि गरेका छौँ र यो च्यानललाई तपाईँहरूले अत्याधिक रूपमा मन पराउनु हुनेछ र यहाँका प्रोग्रामहरू पनि रेगुलर रूपमा हेर्नुहुनेछ भन्ने अपेक्षाको साथमा आजको बिन्दास टिभीको विशेष कार्यक्रम बिन्दास गफमा मैले एकजना विशेष व्यक्तिलाई कार्यक्रममा निम्ताएको छु। नव गायक हुनुहुन्छ, निकै मिठो स्वरका धनी, पश्चिम क्षेत्रका गायक हुनुहुन्छ। विशेष गरी पश्चिम क्षेत्रबाट लोकदोहोरी क्षेत्रमा थुप्रै गायकहरू आउनुभएको छ, तर आधुनिक फिल्डमा भने निकै न्यून मात्रामा मात्र गायक गायिकाहरूको उपस्थिति रहेको छ। यही क्रममा एकजना अब्बल, एकजना निकै सम्भावना भएको गायकको प्रवेश नेपाली साङ्गीतिक फिल्डमा भएको छ, त्यो पनि आधुनिक साङ्गीतिक फिल्डमा। र फेसबुकमा पनि धेरैले उहाँको भिडियोहरू थुप्रै हेरिसक्नु भएको छ, थुप्रै भ्युजहरू जाने गर्दछ। उहाँले विशेष गरी फेसबुकको चर्चामा रहनु भएको छ। आज मैले निम्ताएको छु नेपालगञ्ज घर भएका नवगायक अङ्कित परियारलाई। अङ्कितजी स्वागत छ।
नमस्ते, धन्यवाद भन्न चाहन्छु र जति पनि यो बिन्दास टिभी हेरिरहनु भएको छ उहाँ सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार अनि नमस्कार भन्न चाहन्छु।
आरामै?
आरामै छु।
आजभोलि के हुँदैछ?
आजभोलि एकदमै वैदेशिक यात्राबाट यता आएदेखि अलि काठमाडौँ छिर्देखि यति रमाइलो भइरहेछ साङ्गीतिक यात्रा।
वैदेशिक यात्रा भन्नुभयो, वैदेशिक भन्नाले कहाँ पुग्नु भएको थियो?
म योभन्दा समथिङ 2 वर्ष कतार बसेँ है। म आएको पनि झन्डै 3 महिना भयो नेपालमा आएको, कतारमा बसेर आएको म।
पक्कै पनि मानिसलाई अब सामान्यतया नेपालीहरूलाई एउटा रहर हुँदैन कि विदेश जाने खालको कुनै न कुनै बाध्यताले गर्दा हुनुपर्छ। केही बाध्यता थियो?
बाध्यता भन्नाले पनि वास्तवमा म आफ्नो सङ्गीत क्षेत्रलाई अगाडि बढाउनको लागि आफ्नै मेहनतले यो क्षेत्रमा अगाडि बढ्नको लागि पैसा कमाउनको लागि विशेष गरेर गएको भन्नुपर्छ।
के छ पारिवारिक ब्याकग्राउन्ड कस्तो छ?
ठिकै छ, पारिवारिक एकदम हाई पनि छैन, नर्मली छ, मिडियममै छ त्यति।
नेपालगञ्ज कुन ठाउँ रे घर?
मेरो घर नेपालगञ्ज राजपुर भन्ने ठाउँमा हो, यो उता राजपुर भन्ने ठाउँमा हो।
जस्तो अङ्कितलाई धेरैजनाले चिन्नु हुँदैन भने र फेसबुकमा देख्नेहरूले चाहिँ केही हदसम्म चिन्नु भएको छ। फेसबुकमा अङ्कितको राम्रो चर्चा छ, त्यो बाहेकको साङ्गीतिक फिल्डमा त्यति अझ नवगायकका हिसाबले प्रवेश गर्दै गर्दाखेरिमा चर्चा हुन अझ बाँकी नै छ जुन क्षमताका हिसाबले। यहाँनिर आम दर्शकका लागि अङ्कितको स्वर मैले सुरुमै सुनाउन चाहेँ। अङ्कितको स्वरमा हामी एउटा गीत सुन्छौँ।
ल ल हुन्छ, धन्यवाद। मैले चाहिँ अहिले दुईवटा एल्बमहरू निकालिसकेको छु है। एउटा उषा श्रेष्ठ दिदीको गीत रचनामा र किशोर खत्रीको सङ्गीतमा है। यो स्टुडियो चाहिँ उता त्यो गीत सुनाउँछु म, पहिलो गीत है त। त्यति राम्रो नभए पनि सुनिदिनुहोस्, बजारमा आएपछि माया गरिदिनु होला भनेर चाहन्छु है त। निष्ठुरी मायालु तिमी छोडे कहाँ गयो, हो निष्ठुरी मायालु तिमी छोडी कहाँ गयो, कसले हेर्थ्यौ म दुखीलाई पराएको भयो, कता गयो टुङ्गो भएन, मैले तिमीलाई बिर्स्या छैन, निष्ठुरी मायालु तिमी छोडी कहाँ गयो। यो मेरो पहिलो एल्बम रहेको छ, छिट्टै नै बजारमा आउँदैछ, माया गरिदिनु होला भन्न चाहन्छु।
निकै मिठो छ र पक्कै पनि हिट हुनेछ, आम श्रोता दर्शकले रुचाउनु हुनेछ भन्ने हामीले एउटा अग्रिम शुभकामना पनि दिन चाहन्छौँ अङ्कितजीलाई है त।
धन्यवाद।
अब म नेपालगञ्जतर्फ लाग्न चाहेँ। नेपालगञ्जमा के थियो साङ्गीतिक यात्रा? यति मिठो स्वर भएको मान्छे नेपालगञ्जमा रहँदाखेरिमा विभिन्न कार्यक्रमहरूमा सहभागी रहने कुराहरू, साङ्गीतिक फिल्डमा अगाडि आउनको लागि केही प्रयासहरू भएको थियो?
खासै मेरो त्यस्तो त भन्नु पर्दैन, थिएन पनि। मैले स्कुलहरूमा चाहिँ थोरै थोरै गाउने गर्थेँ। जब म वैदेशिक यात्रामा हिँडेँ र त्यहाँको माहौल अनि एकदम काम अलावा फ्री टाइम भएको हुँदा त्यता गीत सङ्गीतप्रति अझ चासो राखेर अझ गाउँदा गाउँदा मेरो आवाजहरू अटोमेटिक नै राम्रो हुन थाल्यो। अनि एक दिन मैले फेसबुक मार्फत आफ्नो भिडियोलाई अपलोड गरेँ, त्यसै धेरै श्रोताले मन पराइदिनु भयो, अझ मलाई उत्सुकता जाग्यो, एकदम खुसी लाग्यो। त्यसै अन्तर्गत म अगाडि बढ्न चाहिरहेँ र केही अफरहरू पनि आए, त्यही अनुसार म अहिले काठमाडौँमा बसिरहेको छु।
अब पहिले जस्तो पछि गएर स्वर राम्रो भयो भन्ने कुरा गर्नुभयो, पहिले के स्वर राम्रो थिएन र?
पहिले भन्नाले पनि त्यति अब मान्छेलाई सबैभन्दा ठुलो कुरा मेहनत र रियाज आवश्यक पर्छ, सबैलाई थाहा भएको।
रियाज गरिरहनु भएको छ?
मैले आफ्नो व्यक्तिगत तर्फबाट सङ्गीत नसिकेर पनि आफ्नो व्यक्तिगत तर्फबाट रियाजहरू गरिरहेको छु नियमित।
अहिलेसम्म सङ्गीत औपचारिक रूपमा त्यसरी कोही गुरुबाट सिक्नु भएको छैन?
सिक्नु भएको छैन भन्नाले पनि मैले अर्जुन विशी सर कहाँ 2-4 दिन सिकेँ र आफ्नो स्वास्थ्यको प्रब्लमले गर्दा मैले केही हदसम्म त्यहाँ टाइम दिन सकेन, 2-4 दिन गएको थिएँ।
जस्तो दुईवटा गीतहरू पनि रेकर्ड गराइसक्नु भएको छ, अब बजारमा आउने क्रममा रहेको छ। यो फिल्डमा आउँदै गर्दाखेरिमा, आधुनिक गीत गाउँदै गर्दाखेरिमा अंकित परियार सबभन्दा बढी प्रभावित कुन गायकबाट?
म चाहिँ आधुनिक गीतमा सबैभन्दा प्रभावित भनेको त गायक दादा प्रमोद खरेल नै हो, अनि त्यसपछि शिव परियार दादा।
शिव परियार र प्रमोद खरेलको गीत निकै गाउनुहुन्छ पनि तपाईँले होइन? फेसबुकमा थुप्रै गीतहरू छ।
एकदम एकदम म उहाँकै गीत प्रायः गाउँछु। मलाई किनभने हाई स्केलमा गाउँदा फिल नै अर्कै मजा पनि हुन्छ, हाई स्केलमा गाउँदा मेरो स्वर पनि राम्रो हुँदै जान्छ, लो स्केल गाउँदा मेरो स्वर दब्ने गर्छ, त्यही भएर म हाई स्केलमै गाउने मन पराउँछु र उहाँहरूकै गीतहरू छान्ने।
अहिले फेरि साङ्गीतिक फिल्डमा दर्शकहरूले रुचाउने पनि हाई स्केलकै गीतहरू बढी रुचाउँछ होइन?
एकदमै मनपर्ने गीत।
भनेपछि सम्भावना अझै आफूले पनि ल है म चल्छु भन्ने खालको एउटा होप छ कि छैन?
एकदम, म त 99% होप छ म त। हजुर
र फेसबुकमा निकै चर्चा पनि छ। अनि अङ्कितको भिडियोलाई शिव परियारले पनि सेयर गर्नुभयो होइन?
हजुर, एकपल्ट गर्नुभएको थियो केही महिना पहिले,
के भन्नुभयो उहाँले, केही फिडब्याक दिनुभएको थियो?
दिनुभएको थियो धेरै राम्रो सल्लाह सुझाव अनि आफ्नो सुधार्ने पक्षहरू राम्रो राम्रो कुराहरू दिनुभएको थियो।
पक्षहरू
उहाँले आफ्नै प्राइभेट पेजबाट सेयर गर्दा मलाई एकदम गर्व पनि लागेको थियो। त्यो भिडियो धेरै पनि चलेको थियो, 8-9 लाख।
जस्तो फेसबुकमा लाखौँले तपाईँको भिडियो हेरिरहनु भएको छ, कस्तो खालको फिडब्याक पाइरहनु भएको छ?
हजुर, फिडब्याक त सफलताको लागि विस गर्नुहुन्छ, राम्रो राम्रो हौसला दिनुहुन्छ। फेसबुकै माध्यमबाट 2-4वटा अफर पनि आइरहेको छ गीत गाउनलाई। अहिलेसम्म अफरमै गाइरहेको छु है, आफ्नो लगानी लाउनु परेको छैन। मेरो थर्ड एल्बममा चाहिँ मैले लगानी लगाइरहेको छु अहिले।
फेसबुक नभएको भए के हुन्थ्यो होला?
फेसबुक नभएको सायद यो अवस्थामा पुग्न हल्का धेरै नै अझै पनि केही समय कुर्नु पर्थ्यो त्यस्तो लाग्छ फेसबुकले।
जस अगाडि बढ्नको लागि अङ्कितको लागि फेसबुकले ठुलो भूमिका चाहिँ निभायो होइन?
एकदम एकदम 100%।
अब दुईवटा गीत पनि आउने क्रममा रहेको छ, यस पछाडिको अब योजना के छ, भावी योजना कसरी लाग्ने प्लानिङ छ?
अब दुईवटा गीतपछि आज पनि एउटा रेकर्डिङ छ होइन, 5 बजीतिर। त्यो रेकर्डिङ फाइनल भएपछि यी गीतहरूको नतिजा कस्तो हुन्छ अझै पनि माया गर्नु होला भन्न चाहन्छु श्रोताहरूलाई। यसको नतिजा अनुसार अगाडि बढ्ने हो होइन। माया गरिरहनु भएको छ, योभन्दा पनि अझै सहयोगको भावनाले हेर्नु होला होइन। अहिले एकदम भनौँ न अहिले आर्थिक स्थितिमा पनि एल्बमहरूले गर्दा हल्का कमजोर छ, यस्तो कुराहरूमा पनि अलि हल्का हेरिदिनु होला भन्न चाहन्छु।
अब अहिले नेपाली सङ्गीत धराशायी पनि बन्दै गइरहेको छ, त्यति जति एउटा खालको हुनुपर्ने हो गीत सङ्गीतहरू धेरै निस्किरहेको छ, गायक गायिकाहरूको भिड पनि उति नै मात्रामा रहेको छ। त्यो भिडमा आफूलाई छुट्टै बनाउनुको लागि अंकित परियारको कस्तो खालको एउटा कसरी अगाडि बढ्ने खालको अझ योजना छ?
मेरो योजना भनेको यो सबै जनता श्रोताहरूमा भर पर्ने गर्छ है। मैले आफ्नो तर्फबाट धेरै मेहनत गरिरहेको छु। सङ्गीत नसिके पनि मैले आफूमा हुनुपर्ने कमी कमजोरलाई कहिले पनि कमी हुन दिएको छैन, निरन्तरता लगाव दिइरहेको छु। अझ पनि मेहनत गर्नेछु, माया गरिदिनु होला, त्यस्तै कुराहरू।
अब म एकचोटि फेरि फ्ल्यासब्याकतर्फ लाग्न चाहेँ। नेपालगञ्जबाट वैदेशिक यात्रा भयो, त्यो वैदेशिक यात्रा कस्तो थियो?
एकदम राम्रो थियो वैदेशिक यात्रा। उहाँका साथीहरू एकदम नभुल्ने खालका अविस्मरणीय साथीहरू हुनुहुन्थ्यो। उहाँ अझै पनि त्यहीँ हुनुहुन्छ। एकदम रमाइलो भयो है। एउटा काममा गएको अर्को काम भयो, त्यो पनि खुसी लाग्यो। इन्डोरभित्रको काम थियो, रमाइलो थियो, समयहरू एकदम फ्रिडम हुन्थ्यो।
अब फर्केर जानुहुन्न?
नजाने भनेर म क्यान्सल नै हानेर आएको। अब त्यति जानलाई इच्छा छैन, यदि बाध्यताले त अब कसैलाई छेक्न सक्छ र जानु।
विदेश गएर के छ अब घर नै हाल्ने खालको पैसा लिएर आउनुभयो कि अथवा एल्बम मात्रै निकाल्ने खालको पैसा लिएर आउनुभयो?
खास गरेर मैले एल्बम निकाल्ने पैसा पनि ल्याएन र घर बनाउने पैसा पनि ल्याएन। एउटा टुरिस्ट भिसा जस्तै भयो यो 2 वर्षको लगाव अन्तरालमा गएँ। एकदम आफूमा केही शारीरिक परिवर्तन आफूमा केही देखियो होला, तर पनि पैसामा त्यति कमाउन सकिएन। यो वैदेशिक यात्रा अनि यो गल्फ कन्ट्री भनेको मलाई मात्रै होइन, सम्पूर्ण नेपालीहरूलाई त्यस्तै हो, गाह्रो नै छ।
अब जस विदेश चाहिँ तपाईँ काम गर्न गएको, तैपनि विदेशमा गएर पनि विभिन्न साङ्गीतिक कार्यक्रममा पनि प्रस्तुति राख्ने मौका पाइयो होइन?
एकदम एकदम मेरो प्रतिभा देखेर धेरै पनि हर्षित हुनुहुन्थ्यो र मलाई कतारमै पनि धेरै प्रोग्रामहरूमा बोलाउनु भयो, धेरै अवार्डहरू दिनुभयो, पुरस्कारहरू दिनुभयो। मलाई दुबईमा पनि बोलाउने भनेर निर्णय थियो, म त्यहाँ जान सकिनँ। अनि त्यहाँबाट कोरियामा पनि बोलाउने भन्नुहुन्थ्यो कोही दाइहरूले, तर म नेपाल छिटै आउनुभएको कारणले म उता पनि जान सकिनँ।
अब यस पछाडिको विदेश यात्रा भनेको काम गर्नको लागि नभएर प्रस्तुति दिनका लागि हुनेछ
हजुर, मलाई पनि आशा छ।
होइन?
हजुर, एकदमै।
र अब नेपालगञ्जमा घरतिर छोरो विदेश गएर अलिकति पैसा लिएर आयो होला, केही सहजता होला जीवनयापनको लागि भन्ने एउटा बुवा आमाको चाहना पनि होला।
हजुर,
प्लस अब तपाईँको एल्बम निकाल्ने यतातिर तपाईँको चाहना छ, के भन्दै हुनुहुन्छ? घर परिवारतिरबाट कस्तो खालको कुरा आइरहेछ कि छोरो अब गायकीतिर लाग्न थाल्यो भनेर खुसी हुनुहुन्छ कि नलागिदियोस् भन्ने चाहना छ कि के छ?
अब नेपाली समाजमा त्यस्तो आमा बुवा सायद कमै हुनुहुन्छ होला, आफ्नो छोरोले केही गर्दा छेक्ने यस्तो छैन। मेरो घरबाट हौसला प्रदान भएको छ।
छोरा ल गीत गा भन्ने कुरो नै आएको छ होइन?
गीत गा भन्नाले पनि अब आफ्नो सपना के छ त्यो कुरो पुरा गर, यस्तै यस्तै सल्लाह गार्जेनहरूबाट आउने गरेको छ। लगायत समाजबाट पनि केही हौसलाहरू प्रदान भएको छ।
ल त्यसो भए एकदमै राम्रो। अब हामी एउटा गीत सुन्छौँ फेरि अर्को।
एकदम हुन्छ नि। म तपाईँहरूलाई प्रेम सागर पौडेलजीको अनि गायक प्रमोद दादाको एउटा गीत सुनाउँछु। यो मेरो गीत नभएर उहाँहरूकै म कभर गर्न गइरहेछु है त। म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, हो म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, मैले झै माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ, पाउँछौ कि पाउँदिनौ, म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ। Thank you.
एकदमै मिठो स्वर छ। यो मिठो स्वरमा अहिलेसम्म कतिजना लट्ठिसके, कतिजना भुलिसके
अब त्यस्तो त मेरो नजरमा कोही पनि हुनुहुँदैन, जति हुनुहुन्छ फ्यानहरू हुनुहुन्छ।
होइन? अङ्कितको स्वर मन पर्यो, लास्टै म त डाइरेक्ट फ्यान भइहालेँ, I love you भन्ने खालको कुरो आएको छ कि छैन?
ओहो, त्यस्तो प्राइभेटमा त छैन होइन। प्राइभेटमा अब साङ्गीतिक क्षेत्रलाई सबैले माया गर्नुहुन्छ, सायद राम्रो कुरालाई सबैले पनि राम्रै भन्छ। I love you समेत त भन्ने भेटेको छैन।
के अङ्कितजी विवाहित हो र?
होइन, विवाहित चाहिँ होइन।
कति वर्ष पुग्नु भयो भन्न मिल्छ?
एकदम मिलिहाल्छ नि, ट्याक्कै 20 वर्ष भयो।
यति कलिलो मान्छे, निकै सुमधुर स्वर अहिले यति बनिसकेको छ भनेपछि नेपाली इन्डस्ट्रीमा लामो समय सुन्न पाउने यो स्वर हुन सक्छ।
आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, साथ दिनुहोस् पक्कै पनि।
र यति बेला हामीलाई बिन्दास टिभीमा थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ, आम दर्शकका लागि के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूको लागि त हजुरहरू जुन दिनदेखि म फेसबुकमा चर्चित भयो त्यो दिनदेखि नै हजुरहरूको माया ममता अनि हौसला प्रदानले गर्दा नै म यहाँसम्म अहिले यो बिन्दास टिभीको च्यानल अगाडि पनि उभिने अवसर पाएँ, खुसी लाग्यो। श्रोताहरूलाई अझै पनि योभन्दा पनि धेरै विस्तृत रूपमा मलाई हेरिदिनु होला, माया गरिदिनु होला, मेरो गीत सङ्गीतप्रतिलाई लगावलाई अझै निरन्तरता स्वरूप मलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण श्रोताहरूलाई।
एकदमै फेसबुकमा रहेको त्यो चर्चा अब सम्पूर्ण देशैभरि, देशमा मात्र होइन विदेशभरि चर्चा बढोस्, हाम्रो पनि अग्रिम शुभकामना छ। र अङ्कितजीले निकाल्न थाल्नुभएका अब अपकमिङ गीतहरू पनि सुपर हिट होस्, सबैको मन छोस्। बिन्दास टिभीको तर्फबाट शुभकामना।
ल, धेरै धेरै धन्यवाद। विशेष गरेर बिन्दास टिभीमा रहनुभएको जीबी चिरन यानि कि चिरञ्जीवी सरलाई धेरै धेरै धन्यवाद। लगायत क्यामेरामा हुनुहुन्छ हाम्रो सन्तोष सर, उहाँ पनि हाम्रै छिमेकीको अनि हजुर पनि एकदमै नजिकैको मान्छे है।
उहाँ पनि नेपालगञ्जकै हुनुहुन्छ।
लगायत यति नै भन्न चाहन्छु अहिलेलाई त।
हस्, thank you so much.
ल, धेरै धेरै धन्यवाद मिठो, thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। विभिन्न कार्यक्रमहरूमा सहभागी रहने कुराहरू, साङ्गीतिक फिल्डमा अगाडि आउनको लागि केही प्रयासहरू भएको थियो?
खासै मेरो त्यस्तो त भन्नु पर्दैन, थिएन पनि। मैले स्कुलहरूमा चाहिँ थोरै थोरै गाउने गर्थेँ। जब म वैदेशिक यात्रामा हिँडेँ र त्यहाँको माहौल अनि एकदम काम अलावा फ्री टाइम भएको हुँदा त्यता गीत सङ्गीतप्रति अझ चासो राखेर अझ गाउँदा गाउँदा मेरो आवाजहरू अटोमेटिक नै राम्रो हुन थाल्यो। अनि एक दिन मैले फेसबुक मार्फत आफ्नो भिडियोलाई अपलोड गरेँ, त्यसै धेरै श्रोताले मन पराइदिनु भयो, अझ मलाई उत्सुकता जाग्यो, एकदम खुसी लाग्यो। त्यसै अन्तर्गत म अगाडि बढ्न चाहिरहेँ र केही अफरहरू पनि आए, त्यही अनुसार म अहिले काठमाडौँमा बसिरहेको छु।
अब पहिले जस्तो पछि गएर स्वर राम्रो भयो भन्ने कुरा गर्नुभयो, पहिले के स्वर राम्रो थिएन र?
पहिले भन्नाले पनि त्यति अब मान्छेलाई सबैभन्दा ठुलो कुरा मेहनत र रियाज आवश्यक पर्छ, यो सबैलाई थाहा भएको।
रियाज गरिरहनु भएको छ?
मैले आफ्नो व्यक्तिगत तर्फबाट सङ्गीत नसिकेर पनि आफ्नो व्यक्तिगत तर्फबाट रियाजहरू गरिरहेको छु नियमित।
अहिलेसम्म सङ्गीत औपचारिक रूपमा त्यसरी कोही गुरुबाट सिक्नु भएको छैन?
सिक्नु भएको छैन भन्नाले पनि मैले अर्जुन विशी सर कहाँ 2-4 दिन सिकेँ र आफ्नो स्वास्थ्यको प्रब्लमले गर्दा मैले केही हदसम्म त्यहाँ टाइम दिन सकेन, 2-4 दिन गएको थिएँ।
जस्तो दुईवटा गीतहरू पनि रेकर्ड गराइसक्नु भएको छ, अब बजारमा आउने क्रममा रहेको छ। यो फिल्डमा आउँदै गर्दाखेरिमा, आधुनिक गीत गाउँदै गर्दाखेरिमा अंकित परियार सबभन्दा बढी प्रभावित कुन गायकबाट?
म चाहिँ आधुनिक गीतमा सबैभन्दा प्रभावित भनेको त गायक दादा प्रमोद खरेल नै हो, अनि त्यसपछि शिव परियार दादा।
शिव परियार र प्रमोद खरेलको गीत निकै गाउनुहुन्छ पनि तपाईँले होइन? फेसबुकमा थुप्रै गीतहरू छ।
एकदम एकदम म उहाँकै गीत प्रायः गाउँछु। मलाई किनभने हाई स्केलमा गाउँदा फिल नै अर्कै मजा पनि हुन्छ, हाई स्केलमा गाउँदा मेरो स्वर पनि राम्रो हुँदै जान्छ, लो स्केल गाउँदा मेरो स्वर दब्ने गर्छ, त्यही भएर म हाई स्केलमै गाउने मन पराउँछु र उहाँहरूकै गीतहरू छान्ने
अहिले फेरि साङ्गीतिक फिल्डमा दर्शकहरूले रुचाउने पनि हाई स्केलकै गीतहरू बढी रुचाउँछ होइन?
एकदमै मनपर्ने गीत।
भनेपछि सम्भावना अझै आफूले पनि ल है म चल्छु भन्ने खालको एउटा होप छ कि छैन?
एकदम म त 99% होप छ म त। हजुर।
र फेसबुकमा निकै चर्चा पनि छ। अनि अङ्कितको भिडियोलाई शिव परियारले पनि सेयर गर्नुभयो होइन?
हजुर, एकपल्ट गर्नुभएको थियो केही महिना पहिले,
के भन्नुभयो उहाँले, केही फिडब्याक दिनुभएको थियो?
दिनुभएको थियो धेरै राम्रो सल्लाह सुझाव अनि आफ्नो सुधार्ने पक्षहरू राम्रो राम्रो कुराहरू दिनुभएको थियो।
पक्षहरू
उहाँले आफ्नै प्राइभेट पेजबाट सेयर गर्दा मलाई एकदम गर्व पनि लागेको थियो। त्यो भिडियो धेरै पनि चलेको थियो, 8-9 लाख।
जस्तो फेसबुकमा लाखौँले तपाईँको भिडियो हेरिरहनु भएको छ, कस्तो खालको फिडब्याक पाइरहनु भएको छ?
हजुर, फिडब्याक त सफलताको लागि विस गर्नुहुन्छ, राम्रो राम्रो हौसला दिनुहुन्छ। फेसबुकै माध्यमबाट 2-4वटा अफर पनि आइरहेको छ गीत गाउनलाई। अहिलेसम्म अफरमै गाइरहेको छु है, आफ्नो लगानी लाउनु परेको छैन। मेरो थर्ड एल्बममा चाहिँ मैले लगानी लगाइरहेको छु अहिले।
फेसबुक नभएको भए के हुन्थ्यो होला?
फेसबुक नभएको सायद यो अवस्थामा पुग्न हल्का धेरै नै अझै पनि केही समय कुर्नु पर्थ्यो त्यस्तो लाग्छ फेसबुकले।
जस अगाडि बढ्नको लागि अङ्कितको लागि फेसबुकले ठुलो भूमिका चाहिँ निभायो होइन?
एकदम एकदम 100%।
अब दुईवटा गीत पनि आउने क्रममा रहेको छ, यस पछाडिको अब योजना के छ, भावी योजना कसरी लाग्ने प्लानिङ छ?
अब दुईवटा गीतपछि आज पनि एउटा रेकर्डिङ छ होइन, 5 बजीतिर। त्यो रेकर्डिङ फाइनल भएपछि यी गीतहरूको नतिजा कस्तो हुन्छ अझै पनि माया गर्नु होला भन्न चाहन्छु श्रोताहरूलाई। यसको नतिजा अनुसार अगाडि बढ्ने हो होइन। माया गरिरहनु भएको छ, योभन्दा पनि अझै सहयोगको भावनाले हेर्नु होला होइन। अहिले एकदम भनौँ न अहिले आर्थिक स्थितिमा पनि एल्बमहरूले गर्दा हल्का कमजोर छ, यस्तो कुराहरूमा पनि अलि हल्का हेरिदिनु होला भन्न चाहन्छु।
अब अहिले नेपाली सङ्गीत धराशायी पनि बन्दै गइरहेको छ, त्यति जति एउटा खालको हुनुपर्ने हो गीत सङ्गीतहरू धेरै निस्किरहेको छ, गायक गायिकाहरूको भिड पनि उति नै मात्रामा रहेको छ। त्यो भिडमा आफूलाई छुट्टै बनाउनुको लागि अंकित परियारको कस्तो खालको एउटा कसरी अगाडि बढ्ने खालको अझ योजना छ?
मेरो योजना भनेको यो सबै जनता श्रोताहरूमा भर पर्ने गर्छ है। मैले आफ्नो तर्फबाट धेरै मेहनत गरिरहेको छु। सङ्गीत नसिके पनि मैले आफूमा हुनुपर्ने कमी कमजोरलाई कहिले पनि कमी हुन दिएको छैन, निरन्तरता लगाव दिइरहेको छु। अझ पनि मेहनत गर्नेछु, माया गरिदिनु होला यस्तै कुराहरू।
अब म एकचोटि फेरि फ्ल्यासब्याकतर्फ लाग्न चाहेँ। नेपालगञ्जबाट वैदेशिक यात्रा भयो, त्यो वैदेशिक यात्रा कस्तो थियो?
एकदम राम्रो थियो वैदेशिक यात्रा। उहाँका साथीहरू एकदम नभुल्ने खालका अविस्मरणीय साथीहरू हुनुहुन्थ्यो। उहाँ अझै पनि त्यहीँ हुनुहुन्छ। एकदम रमाइलो भयो है। एउटा काममा गएको अर्को काम भयो, त्यो पनि खुसी लाग्यो। इन्डोरभित्रको काम थियो, रमाइलो थियो, समयहरू एकदम फ्रिडम हुन्थ्यो।
अब फर्केर जानुहुन्न?
नजाने भनेर म क्यान्सल नै हानेर आएको। अब त्यति जानलाई इच्छा छैन, यदि बाध्यताले त अब कसैलाई छेक्न सक्छ र जानु।
विदेश गएर के छ अब घर नै हाल्ने खालको पैसा लिएर आउनुभयो कि अथवा एल्बम मात्रै निकाल्ने खालको पैसा लिएर आउनुभयो?
खास गरेर मैले एल्बम निकाल्ने पैसा पनि ल्याएन र घर बनाउने पैसा पनि ल्याएन। एउटा टुरिस्ट भिसा जस्तै भयो यो 2 वर्षको लगाव अन्तरालमा गएँ। एकदम आफूमा केही शारीरिक परिवर्तन आफूमा केही देखियो होला, तर पनि पैसामा त्यति कमाउन सकिएन। यो वैदेशिक यात्रा अनि यो गल्फ कन्ट्री भनेको मलाई मात्रै होइन, सम्पूर्ण नेपालीहरूलाई त्यस्तै हो, गाह्रो नै छ।
अब जस विदेश चाहिँ आरामै, आजभोलि के हुँदैछ?
आरामै छ। आजभोलि एकदमै वैदेशिक यात्राबाट यता आएदेखि अलि काठमाडौँ छिरेदेखि यति रमाइलो भइरहेछ साङ्गीतिक यात्रा।
वैदेशिक यात्रा भन्नुभयो, वैदेशिक भन्नाले कहाँ पुग्नु भएको थियो?
म योभन्दा समथिङ 2 वर्ष कतार बसेँ है। म आएको पनि झन्डै 3 महिना भयो नेपालमा आएको, कतारमा बसेर आएको म।
पक्कै पनि मानिसलाई अब सामान्यतया नेपालीहरूलाई एउटा रहर हुँदैन कि विदेश जाने खालको, कुनै न कुनै बाध्यताले गर्दा हुनुपर्छ। केही बाध्यता थियो?
बाध्यता भन्नाले पनि वास्तवमा म आफ्नो सङ्गीत क्षेत्रलाई अगाडि बढाउनको लागि आफ्नै मेहनतले यो क्षेत्रमा अगाडि बढ्नको लागि पैसा कमाउनको लागि विशेष गरेर गएको भन्नुपर्छ।
के छ पारिवारिक ब्याकग्राउन्ड कस्तो छ?
ठिकै छ, पारिवारिक एकदम हाई पनि छैन, नर्मली छ, मिडियममै छ त्यति।
नेपालगञ्ज कुन ठाउँ रे घर?
मेरो घर नेपालगञ्ज राजपुर भन्ने ठाउँमा हो, यो उता राजपुर भन्ने ठाउँमा हो।
जस्तो अंकितलाई धेरैजनाले चिन्नु हुँदैन भने र फेसबुकमा देख्नेहरूले चाहिँ केही हदसम्म चिन्नु भएको छ। फेसबुकमा अंकितको राम्रो चर्चा छ, त्यो बाहेकको साङ्गीतिक फिल्डमा त्यति अझ नगायकका हिसाबले प्रवेश गर्दै गर्दाखेरिमा चर्चा हुन अझ बाँकी नै छ जुन क्षमताका हिसाबले। यहाँनिर आम दर्शकका लागि अंकितको स्वर मैले सुरुमै सुनाउन चाहेँ। अंकितको स्वरमा हामी एउटा गीत सुन्छौँ।
ल ल हुन्छ, धन्यवाद। मैले चाहिँ अहिले 2वटा एल्बमहरू निकालिसकेको छु है। एउटा उषा श्रेष्ठ दिदीको गीत रचनामा र किशोर खत्रीको सङ्गीतमा है। यो स्टुडियो चाहिँ उता त्यो गीत सुनाउँछु म, पहिलो गीत है त। त्यति राम्रो नभए पनि सुनिदिनुहोस्, बजारमा आएपछि माया गरिदिनु होला भन्न चाहन्छु है त। निष्ठुरी मायालु तिमी छोडे कहाँ गयो, हो निष्ठुरी मायालु तिमी छोडी कहाँ गयो, कसले हेर्थ्यो म दुखीलाई पराईको भयो, कता गयो टुङ्गो भएन मैले तिमीलाई बिर्स्या छैन, निष्ठुरी मायालु तिमी छोडी कहाँ गयो। यो मेरो पहिलो एल्बम रहेको छ, छिट्टै नै बजारमा आउँदैछ, माया गरिदिनु होला भन्न चाहन्छु।
निकै मिठो छ र पक्कै पनि हिट हुनेछ, आम श्रोता दर्शकले रुचाउनु हुनेछ भन्ने हामीले एउटा अग्रिम शुभकामना पनि दिन चाहन्छौँ अंकितजीलाई है त।
धन्यवाद।
अब म नेपालगञ्जतर्फ लाग्न चाहेँ। नेपालगञ्जमा के थियो साङ्गीतिक यात्रा? यति मिठो स्वर भएको मान्छे नेपालगञ्जमा रहँदाखेरिमा तपाईँ काम गर्न गएको, तैपनि विदेशमा गएर पनि विभिन्न साङ्गीतिक कार्यक्रममा पनि प्रस्तुति राख्ने मौका पाइयो होइन?
एकदम एकदम मेरो प्रतिभा देखेर धेरै पनि हर्षित हुनुहुन्थ्यो र मलाई कतारमै पनि धेरै प्रोग्रामहरूमा बोलाउनु भयो, धेरै अवार्डहरू दिनुभयो, पुरस्कारहरू दिनुभयो। मलाई दुबईमा पनि बोलाउने भनेर निर्णय थियो, म त्यहाँ जान सकिनँ। अनि त्यहाँबाट कोरियामा पनि बोलाउने भन्नुहुन्थ्यो कोही दाइहरूले, तर म नेपाल छिटै आउनुभएको कारणले म उता पनि।
जान सकेन।
अब यस पछाडिको विदेश यात्रा भनेको काम गर्नको लागि नभएर प्रस्तुति दिनका लागि हुनेछ
हजुर, मलाई पनि आशा छ।
होइन?
हजुर, एकदमै।
र अब नेपालगञ्जमा घरतिर छोरो विदेश गएर अलिकति पैसा लिएर आयो होला, केही सहजता होला जीवनयापनको लागि भन्ने एउटा बुवा आमाको चाहना पनि होला।
हजुर,
प्लस अब तपाईँको एल्बम निकाल्ने यतातिर तपाईँको चाहना छ, के भन्दै हुनुहुन्छ? घर परिवारतिरबाट कस्तो खालको कुरा आइरहेछ कि छोरो अब गायकीतिर लाग्न थाल्यो भनेर खुसी हुनुहुन्छ कि नलागिदियोस् भन्ने चाहना छ कि के छ?
अब नेपाली समाजमा त्यस्तो आमा बुवा सायद कमै हुनुहुन्छ होला, आफ्नो छोरोले केही गर्दा छेक्ने यस्तो छैन। मेरो घरबाट हौसला प्रदान भएको छ।
छोरा ल गीत गा भन्ने कुरो नै आएको छ होइन?
गीत गा भन्नाले पनि अब आफ्नो सपना के छ त्यो कुरो पुरा गर, यस्ती यस्ती सल्लाह गार्जेनहरूबाट आउने गरेको छ। लगायत समाजबाट पनि केही हौसलाहरू प्रदान भएको छ।
ल त्यसो भए एकदमै राम्रो। अब हामी एउटा गीत सुन्छौँ फेरि अर्को।
एकदम हुन्छ नि। म तपाईँहरूलाई प्रेम सागर पौडेलजीको अनि गायक प्रमोद दादाको एउटा गीत सुनाउँछु। यो मेरो गीत नभएर उहाँहरूकै म कभर गर्न गइरहेछु है त। म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, हो म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, मैले झैँ माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ, पाउँछौ कि पाउँदिनौ, म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ। Thank you.
एकदमै मिठो स्वर छ। यो मिठो स्वरमा अहिलेसम्म कतिजना लट्ठिसके, कतिजना भुलिसके?
अब त्यस्तो म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, हो म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, मैले झैँ माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ, पाउँछौ कि पाउँदिनौ।
अङ्कितको भिडियोलाई शिव परियारले पनि सेयर गर्नुभयो होइन?
हजुर, एकपल्ट गर्नुभएको थियो केही महिना पहिले।
पछि गएर स्वर राम्रो भयो भन्ने कुरा गर्नुभयो। पहिले के स्वर राम्रो थिएन र?
पहिले भन्नाले पनि त्यति अब मान्छेलाई सबैभन्दा ठुलो कुरा मेहनत र रियाज आवश्यक पर्छ।
अंकित परियार सबभन्दा बढी प्रभावित कुन गायकबाट?
म चाहिँ आधुनिक गीतमा सबैभन्दा प्रभावित भनेको त गायक दादा प्रमोद खरेल नै हो, अनि त्यसपछि शिव परियार दादा।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा। म तपाईँको उदास बिन्दासको साथी जीवी चिरणी यानि कि चिरञ्जीवी सापकोटा उपस्थित भइसकेको छु र हामीले युट्युबमा बिन्दास टिभी भनेर एउटा नयाँ युट्युब च्यानलको सुरुवात पनि गरेका छौँ र यो च्यानललाई तपाईँहरूले अत्याधिक रूपमा मन पराउनु हुनेछ र यहाँका प्रोग्रामहरू पनि रेगुलर रूपमा हेर्नुहुनेछ भन्ने अपेक्षाको साथमा आजको बिन्दास टिभीको विशेष कार्यक्रम बिन्दास गफमा मैले एकजना विशेष व्यक्तिलाई कार्यक्रममा निम्ताएको छु। नव गायक हुनुहुन्छ, निकै मिठो स्वरका धनी, पश्चिम क्षेत्रका गायक हुनुहुन्छ। विशेष गरी पश्चिम क्षेत्रबाट लोकदोहोरी क्षेत्रमा थुप्रै गायकहरू आउनुभएको छ, तर आधुनिक फिल्डमा भने निकै न्यून मात्रामा मात्र गायक गायिकाहरूको उपस्थिति रहेको छ। यही क्रममा एकजना अब्बल, एकजना निकै सम्भावना भएको गायकको प्रवेश नेपाली साङ्गीतिक फिल्डमा भएको छ, त्यो पनि आधुनिक साङ्गीतिक फिल्डमा। र फेसबुकमा पनि धेरैले उहाँको भिडियोहरू थुप्रै हेरिसक्नु भएको छ, थुप्रै भ्युजहरू जाने गर्दछ। उहाँले विशेष गरी फेसबुकको चर्चामा रहनु भएको छ। आज मैले निम्ताएको छु नेपालगञ्ज घर भएका नवगायक अंकित परियारलाई। अङ्कितजी स्वागत छ।
नमस्ते, धन्यवाद भन्न चाहन्छु। र जति पनि यो बिन्दास टिभी हेरिरहनु भएको छ उहाँ सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार अनि नमस्कार भन्न चाहन्छु।